मलेसिया खुलिसकेको हो भने जस्तो कुरो गर्नुभयो रमेशजी। नयाँ कामदार ल्याउनको निमित्त नेपाली राजदूतावासले डिमान्ड एटेस्टेसनको काम चाहिँ सुरु गरिरहेको छ। यस सम्बन्धमा नेपाली राजदूतावासको तर्फबाट मलेसिया आउनको निमित्त नयाँ श्रमिकहरूको लागि चाहिँ खुलिसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। श्रीराम रौनियारले सर मलेसिया खुल्यो भन्नुभएको छ। हो, मलेसिया नेपाली राजदूतावासको तर्फबाट नयाँ श्रमिक आउनको लागि चाहिँ खुलिसकेको कुरा म यहाँहरूलाई पुनः जानकारी गराउँछु। करण खड्काले मलेसिया खुलिसक्यो भन्छ त भन्नुभएको छ। हो, खुलिसकेको हो। हाम्रो नेपाली राजदूतावासबाट नयाँ श्रमिकका सम्बन्धमा डिमान्ड एटेस्टेसनका काम पनि सुरु भइरहेका छन्। भीम बुढाथोकी नमस्कार सर, मलेसिया आउनको लागि। कमल अर्याल 2 वर्ष पहिला मेरो भिसा लागेको थियो, कोरोनाको कारण जान पाइएन, अब के हुन्छ सर, केही जानकारी पाउन सकिन्छ कि, म आउन के गर्नुपर्छ भन्नुभएको छ। 2 वर्ष अगाडि उहाँको भिसा लाग्यो र अहिले फेरि सम्बन्धित कम्पनी छोड्नु भएको छैन भने सम्बन्धित कम्पनीको पहलमा भिसा लागिहाल्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँछु। मुकेश साहनीले करार मलेसियामा हामीहरूलाई 10 वर्ष भइसक्यो, अब कति वर्ष बस्न पाउँछ हामीहरू भन्नुभएको छ। मुकेश साहनीजी, मलेसियामा मूलत एकपटक छिरिसकेपछि तपाईँलाई 10 वर्षको अवधिसम्म भिसा सजिलै लाग्छ र 10 वर्षको कटेपछि मलेसियाको इमिग्रेसनमा भिजाको समस्या हुन्छ र भिजा लाउन गाह्रो हुन्छ। यसर्थ तपाईँको 10 वर्षभन्दा पछिको समयमा तपाईँ नेपाल फर्किनको निमित्त उपयुक्त हुने कुरा म यहाँलाई जानकारी गराउँछु। ब्याक कम सुनिलले चाहिँ सर नेपाल फिनिस जाँदा मेरो पासपोर्टको मिति 24 अगस्त 2024 को छ, पासपोर्टमा आउने मै छ कि न्यू बनाउनु पर्छ भन्नुभएको छ। 24 अगस्त 2024 सम्म भएपछि तपाईँ छुट्टीमा गएर नेपाल छुट्टीमा गएर मलेसिया मजासँग फर्किन सक्नुहुन्छ। र मलेसियामा नयाँ भिसा लगाउँदाखेरि खास गरी 18 महिनाको चाहिँ पासपोर्टको म्याद खोज्ने भएको हुँदाखेरि 2024 सम्म तपाईँको मजासँग पुग्ने कुरा म जानकारी गराउँछु।